And entertainment companion.
यस्तै नयाँ नयाँ फरक फरक भिडियोहरूको अपडेट हेर्नको लागि हाम्रो चट्टान म्युजिक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई पनि क्लिक गरेर साथ दिनुहोला। आदरणीय दर्शकबिन, हामी तपाईहरूमा सुस्मिता हत्याकाण्ड अर्थात् हेटौडा हत्याकाण्डको फलोअप रिपोर्टहरूको साथ तपाईहरूमा उपस्थित हुने गरेका छौँ। दर्शकबिन, यतिखेर हामी तपाईहरूलाई आजको यो भिडियोमा सुस्मिता हत्याकाण्डको मुख्य रहस्य तपाईहरूमा लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, आज सुस्मिताको हत्या भएको 13 दिनपछि सत्य कुरा, यथार्थ कुरा बाहिरिएको छ। गत असार 2 गते हेटौडामा मृतक सुस्मिता थापा हत्या संलग्नमा समातिएका आरोपीलाई आज सार्वजनिक गरेको छ। सो हत्या प्रकरणमा प्रहरीले मृतक सुस्मिताका ससुरा प्रकाश, सासू तुलसा, नन्दाहरू सीता र दुर्गालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेका हुन्। 6 महिना अगाडि मात्र दुर्घटनामा मारिएका सुस्मिताका श्रीमान रूपेन्द्रको कार्यरत संस्थाबाट तलब भत्ता तथा बिमा समेत गरी प्राप्त हुने रु 38,28,000 तथा पतिको दुर्घटनापछि क्षतिपूर्ति बापत सुस्मिताले प्राप्त गरेको रु 5 लाखको विवाद, ससुराले गरेको करणी प्रकरणको यसको घटना बाहिरिएको डर लगायतले उनको हत्या भएको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका उपरीक्षक सुशील सिंह राठोरले पत्रकार सम्मेलन गरेर जानकारी गराएका थिए। सुस्मिताको माइती तर्फबाट भने घरमा अरू पनि संलग्न रहेको शङ्कामा प्रहरीलाई अनुसन्धानलाई अगाडि बढाउन पनि अनुरोध गरेका थिए। मकवानपुरका जिल्ला प्रहरी परीक्षक सुशील सिंह राठोरले पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी गराउनु भएको हो। सुस्मिताको ससुराले काठको लौरो र नन्दाले पनि लौराले ज्यान लिएको प्रहरीले दावी गरेको छ। पक्राउ परेकी सासू र घटनाक्रममा काठमाडौँ रहेकी जेठी नन्दाले पनि संलग्न रहेको तथा घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सुस्मिताको निधन राति 10 बजे भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। भान्सा कोठामा नन्दा सीतासँग खाना खाइरहेको अवस्थामा पछाडिबाट ससुराले 81 काठको लौरोले हानेको प्रहरी अनुसन्धान पत्रकार सम्मेलनले जनाएको छ। ससुराले काठले हानेपछि नन्दाले पनि लौरोले हानेको प्रहरी अनुसन्धानबाट खुलेको छ। 9 महिना अगाडि ससुराले कपिलवस्तुबाट फर्किने क्रममा नवलपरासीको दावन्नेमा सुस्मिताका पतिको सवारी दुर्घटनामा निधन भएको थियो। सुस्मिताका पतिले करिब 1 करोडको बिमा गरेको र सोही रुपैयाँको लागि सुस्मिताको ज्यान लिएको बताइएको थियो। सुस्मिताका ससुराले सुस्मितामाथि करणी गरेको प्रहरी अनुसन्धानले जनाइएको छ। बुहारीलाई ससुराले यौनकरणी गर्न खोजेको कुराको डर र बिमाको ठूलो रकमका कारण घटना घटेको प्रहरीले जनाइएको छ। प्रहरी अनुसन्धानबाट यस्तो खुलेको छ कि ससुराले बुहारीमाथि बारम्बार यौन दुर्व्यवहार गर्न खोज्ने र विभिन्न यातना दिने कारणहरूले नै घटना घटेको प्रहरी अनुसन्धानले जनाइएको छ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको प्रतिक्रिया तल कमेन्ट बक्समा गएर दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अन्तिममा जाँदा जाँदै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरिदिनुहोला। हस् त, धन्यवाद।